मुसलधारे पानीले गोपालबहादुर बस्ती जाने सडक बिगार्यो, स्थानीयहरू हैरान। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्डको दलसिंहपाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने गोपालबहादुर बस्ती जाने मुख्य सडक हिजो बेलुका परेको मुसलधारे पानीले बगाएर निकै बिगारेको छ। करिब एक वर्ष अगाडि यस ठाउँमा एउटा पुल बनाइएको थियो। पुल बनेपछि वरपर बाँध पनि बनाइएको थियो, तर त्यो बाँध धेरै टाढासम्म बनाएको थिएन। नाला र खोलामा बगिरहने पानीले बिस्तारै जमिन धस्काउन थालिसकेको थियो। अहिलेको बर्खाले त हालत झन खराब बनाइदिएको छ। बगानतिरको चियापत्तीको गाछहरू पनि उखालिएर खोलामा झरिरहेको देखिन्छ। केही दिन अगाडि यसै क्षेत्रमा जमिन धस्केर एउटा गाई खस्दा त्यसको ज्यान गएको थियो। त्यो बेला पनि हामीले खबर प्रकाशित गरेका थियौँ, तर न त ग्राम पञ्चायतले केही गर्यो न ब्लक अफिसले। हिजोको झरीले गर्दा बाटो र वरपरको जमिन पुरै बिग्रेको छ। अहिले गाडी घोडा चलाउन धेरै गाह्रो भएको छ। स्थानीयहरू डराइरहेका छन् कि कतै ठूलो दुर्घटना घट्न सक्छ भनेर। स्थानीय पञ्चायत सदस्यले बीजेपीका एमएलए र एमपीमाथि आक्रोश व्यक्त गर्दै यस क्षेत्रको निम्ति केही नगरेको आरोप लगाएका छन्।
सदस्यज्यू, हजुरहरूको गाउँठाउँमा पस्ने बाटोको अवस्था पुरा खराब छ। हिजोको पानीले धेरै बगाएर सकेको रहेछ है। यस विषयमा भन्नुहोस् न, के कति नोक्सान गर्यो?
हजुर, यस विषयमा हेर्नुहोस्, हामीले पहिला पनि यो तपाईँको डुवर्स ढाबादेखि नै भत्किँदै आएको थियो र अहिले पिछला 2 साल अगाडि चाहिँ हाम्रो दलसिंहपाडा स्टेसन लाइनलाई सम्म छुयो र गोपालबहादुर बस्तीको जुन रोड थियो, जो नेसनल हाम्रो हाइवे छ, हाट बजार छ, स्कुल कलेज हस्पिटल जानमा हामीहरूलाई टचिङ गर्ने रोड चाहिँ एकदमै क्षतिग्रस्त भएको थियो र हामीले धेरै गुहार लगाउँदाखेरि जिल्ला परिषदको फन्डबाट हाम्रो आदरणीय गङ्गा प्रसाद शर्माज्यूले केही फन्ड पास गरिदिनु भएको थियो र उहाँको माध्यमबाट पुलहरू जिल्ला परिषदको फन्डबाट पुलहरू बनेको थियो। बनिएर तपाईँको 20 देखि 30 मिटर मात्रै प्रोटेक्सन वाल भएको थियो। त्यसको यता 70 मिटर यतादेखि भत्किनु थाल्यो र भत्किएर यो तपाईँको आज यस्तो डेन्जर जोन भएको छ कि अस्ति पनि एउटा यहाँ गाई पसेर गाई मर्यो, तपाईँहरूले लाइभ हेर्नुभयो तपाईँकै च्यानलको माध्यमबाट सायद। र आज जसलाई पनि ज्ञान छैन कि यहाँ रोड भत्किएको छ, त्यो आज नै कुनै एक्सिडेन्ट हुने जस्तो भइरहेको छ। र हामी चाहिँ हामीहरूले सहकारी सभापतिज्यूको नितु राणाज्यूको सल्लाह अनुसार हामीले यो रोडको समस्यालाई हामीले उहाँले बात गरिदिनु भयो र WBSRDC र DM म्याडमलाई हामीले चिठी लेखेर अलरेडी पुऱ्याइसकेको छौँ र इमर्जेन्सी यो काम होस्, यहाँनिर तपाईँको प्रोटेक्सन वाल जाली वाल गरेर दियो भने चाहिँ हामी यहाँनिर यो रोड बाँच्छ होला भन्ने हामीलाई लाग्छ।
एडमिनिस्ट्रेटिभ एक्सनले चाहिँ के लिँदैछ त तपाईँहरूले दिएको यसमा केही रियाक्सन छ?
हेर्नुहोस्, हाम्रो लेटर दिएकै भर्खरै एक हप्ता पनि भएको छैन र पहिला लेटर गऱ्यौँ। लेटर गर्नुको बादमा उहाँले भन्नुभयो कि यसको दुई चारवटा फोटो पनि चाहिन्छ, फोटो पनि हामीले पठायौँ र त्यसको रिजन चाहिँ सटरडे सन्डे हुँदाखेरि मन्डे र ट्युसडे आज भोलिमै आउनुपर्ने हो र हामीहरू चाहिँ यही भन्न चाहन्छौँ यहाँनिर झट्टैभन्दा झट्टै यो बाटो बनियोस् है। र अहिलेसम्म अब हामी यहाँ गोर्खा जाति गोर्खा बाहुल क्षेत्र मोटामोटी 1200 घर निवास गर्छौँ र हामीहरूको गोर्खा भोटको पनि काहीँ न काहीँ फ्याक्ट छ। यहाँ जितेको एमपी छ, जितेको एमएलए छ, उहाँहरूले डेभलपमेन्टको काम त कुरै छोडौँ। 29 तारिक हाम्रो मोदीजी आउनुभएको थियो अलिपुरद्वारमा, उहाँहरूले डेभलपमेन्टको कामको त कुरै छोड्नुहोस्, गोर्खा जातिको नामधरि उच्चारण गर्नु सक्नु भएन। यो चाहिँ हामी गोर्खा जातिबाट, हामी गाउँवासीबाट उहाँलाई धिक्कार छौँ, किनभने एउटा डेभलपमेन्ट जहाँ जुन गाउँमा समस्या हुन्छ त्यो एउटा एसेम्ब्लीको एउटा एमएलए एमपी भएपछि उहाँहरूको पनि दायित्व बनिन्छ कि उहाँहरूले पनि गएर हाम्रो जातिलाई, हाम्रो भोटर्सलाई, हाम्रो जनतालाई कहाँ समस्या परेको छ उहाँहरू पनि आएर एकखेप निरीक्षण गरेर त्यो समस्याको समाधान चाहिँ गर्नुपर्ने हो। म चाहिँ यही भन्न चाहन्छु।
यो बाटो चाहिँ कहाँ कुन कुन चाहिँ गाउँ कनेक्ट गर्छ त?
यो हाम्रो गोपालबहादुर बस्ती तिनवटा पार्ट छ हेर्नुहोस्, तिनवटा पार्टमा 11 किलोमिटरको एरिया छ हेर्नुहोस्। यो एरियामा हर साल प्रधानमन्त्री, हर 5 सालमा प्रधानमन्त्री सडक योजनाद्वारा यानि कि PMGYS को माध्यमबाट 5 सालमा एकखेप रिपेयरिङ आउँछ। यो पनि रिपेयरिङ आएको छ, उसले सफाटफा गरेको थियो, तर यो रोड चाहिँ बर्खाकालीनमा रिपेयरिङ गऱ्यो भने फेरि कति दिन पनि लास्टिङ हुँदैन भनेर उसले भनेको छ। पूजाको अगाडि म रिपेयरिङ सुरु गर्छु। र यो जुन चाहिँ जो पानीले भत्काएको छ यसमा एकदमै बेसी एमाउन्टको काम दरकार छ। र म भन्न चाहन्छु हाम्रो एरियाको विधायकहरूले पनि एमपीहरूले पनि आएर आफ्नो निरीक्षण गरेर यहाँको समस्याको समाधान होस्, न कि भोटको बेलामा मात्रै आएर हाम्रो जनताले भोट दिएकै हो र त उहाँहरू आज विधायक भएको, एमपी भएको र कुनै दिन आएर हाम्रो गोपालबहादुर छेत्री, गोपालबहादुर बस्ती छेत्री लाइनको कुनै पनि जनताले उहाँहरूको कुनै पनि समस्या हुँदाखेरि यहाँ हाम्रो गाउँमा उहाँहरूको आजसम्म कुनै नाकमुख देखेको छैन। र हाम्रो एउटै नेता हुनुहुन्छ गङ्गा प्रसाद शर्माज्यू, उहाँले पहिला पनि हामीहरूलाई कतिवटा हेल्प गर्नुभएको हो। र म आशा गर्दछु हामी सम्पूर्ण गोपालबहादुर बस्ती कि उहाँको माध्यमबाट नै यो कामको शिलान्यास भएर झट्टैभन्दा झट्टै यो समस्याको समाधान होस् भन्न चाहन्छु।
हजुरको पार्ट नम्बर कुन चाहिँ पर्छ, अलिक पुरा परिचय राख्नुहोस् न।
मेरो पुरा परिचय चाहिँ गोपालबहादुर बस्ती पार्ट नम्बर 11, पहिला 67 थियो, अहिले 69 भएको छ। म गोपालबहादुर बस्ती निवासी मोतीलाल छेत्री, पञ्चायत सदस्य।
धन्यवाद।